यहाँ छक्क पर्ने गरी अहिले यो बाटोको पेरिफेरीमा यहाँ गाडीहरूको लावालस्कर देख्नुहुन्छ होइन, के धेरै मान्छेहरूको उपस्थिति। यसले गर्दाखेरि ग्रिन टीमा के भइरहेको छ भन्ने खालका कुराहरू पनि भइरहेको छ। भिडभाड हुन्छ, चुनावी माहौल बनेको छ। मतलब श्रम संस्कृति पार्टीको चाहिँ अहिले चुनावी अभियान चलिरहेको छ।
श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्षज्यूले नै आह्वान गर्नुभएको छ कि जसले श्रम संस्कृति पार्टीलाई अगाडि बढाउन चाहनुहुन्छ उहाँहरू उम्मेदवारीको लागि यहाँ आउनुहोस् भन्नुभएको छ। त्यसैले गर्दा सबैजना विभिन्न ठाउँबाट आइराख्नु भएको छ।
हाम्रो क्षेत्रमा आउने उहाँको आदत छैन। उहाँले आफ्नै भोजपुर सम्हाल्न नसकिरहेको अवस्थामा सुनसरी जिल्ला क्षेत्र नम्बर 1लाई सम्हाल्न उहाँले आउन आवश्यक छैन। जहाँ कि धरती फोरेर निस्केको एउटा राईको एउटा चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हुँदाहुँदै कुनै एजेन्टले चाहिँ यहाँ खटाएको सुदन किराँती हो। उहाँले यस ठाउँमा हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1को तपाईँको चिन्ता लिनु पर्दैन।
यो
हाम्रो श्रम संस्कृतिले चाहिँ हिजोबाट चाहिँ उम्मेदवारहरूको चाहिँ टिकट हाम्रो संस्थापक अध्यक्ष मेयरज्यूबाट सुरु भएको हिजोबाट अहिलेसम्म टोटल 13 जनाले चाहिँ लिइसक्नुभयो।
हजुर, नाम भनिदिनु मिल्छ?
मिलिहाल्छ नि हामी।
अच्छा।
अब यो 6 गते हो नोमिनेसन होइन, त्योभन्दा एक दिन पहिला उहाँले अब त्यो एज अ रुल होइन, नीति नियमअनुसार निर्वाचन आयोगको विधान उसको त्यो कानुन अनुसार त्यो त अटोमेटिक भइहाल्छ नि त।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्टीको सचिवालय छ धरान 19मा र यो श्रम संस्कृति पार्टीको सचिवालयबाट तपाईँलाई आजको भिडियो सुरु गरेँ र यतिखेर धरानमा अरू जेसुकै भने पनि ठ्याक्कै यतातिर फर्केर हेर्दा चाहिँ भिडभाड हुन्छ, चुनावी माहौल बनेको छ। मतलब श्रम संस्कृति पार्टीको चाहिँ अहिले चुनावी अभियान चलिरहेको छ। हाम्रो प्रेम सरलाई बधाई छ है।
हस्, धन्यवाद।
किन बधाई भने पुत्र लाभ भएको छ प्रेम सर। श्रम संस्कृति पार्टीलाई उधुमै चुनाव लाग्यो धरानमा नि प्रेम सर, के छ अब अहिले त उम्मेदवारहरूको यस्तो उपस्थिति भइरहेको छ होइन?
हजुर, एकदम एकदम। हजुर, अब अहिले 77 जिल्लाबाटै उम्मेदवार चाहिन्छ। त्यसले गर्दाखेरि अब श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्षज्यूले नै आह्वान गर्नुभएको छ कि जसले श्रम संस्कृति पार्टीलाई अगाडि बढाउन चाहनुहुन्छ उहाँहरू उम्मेदवारीको लागि यहाँ आउनुहोस् भन्नुभएको छ।
हजुर,
त्यसैले गर्दा सबैजना विभिन्न ठाउँबाट आइराख्नु भएको छ।
कस्तो कस्तो उम्मेदवारहरू देख्नुभयो प्रेम सर?
उम्मेदवारहरू अब देखिँदैछ। म पनि अलिकति भर्खर भर्खर के अरे हिजो अस्तिको दिनमा चाहिँ थिइनँ म, घरकै आफ्नै आन्तरिक कामले, र अहिलेको माहौलमा राम्रै लागिरहेछ, राम्रै भइराखेको छ र राम्रो हुनु पनि पर्छ।
हजुर हजुर, है, श्रम संस्कृतिमय हुँदैछ होइन त?
हजुर, एकदम एकदम।
यता जुन चाहिँ यो ग्रिन टी हरेक दिनको भिडभाड हुनुको मुख्य कारण मैले भनिसकेँ। अहिले निर्वाचनको लागि एउटा माहौल र उम्मेदवारहरूको उपस्थितिले निकै राम्रो माहौल बनिरहेको छ। त्यतातिर अहिले देखिरहनु भएको छ यहाँ।
निकै भेटघाटमा व्यस्त पनि रहनुभयो।
हाम्रो सूर्यजीलाई मजाले सोध्नु है।
तपाईँहरूको क्षेत्रतिर त्यतातिर चाहिँ आउनु भएको छ कि छैन उहाँ?
हाम्रो क्षेत्रमा आउने उहाँको आदत छैन। उहाँले आफ्नै भोजपुर सम्हाल्न नसकिरहेको अवस्थामा सुनसरी जिल्ला क्षेत्र नम्बर 1लाई सम्हाल्न उहाँले आउन आवश्यक छैन। जहाँ कि धरती फोरेर निस्केको एउटा राईको एउटा चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हुँदाहुँदै कुनै एजेन्टले चाहिँ यहाँ खटाएको सुदन किराँती हो। उहाँले यस ठाउँमा हाम्रो यो सुनसरी क्षेत्र नम्बर 1को तपाईँको चिन्ता लिनु पर्दैन। उहाँले सुधार्न सक्नुहुन्छ, भोजपुर सुधार्नुहोस्, अन्त ठाउँमा जानुहोस्, एजेन्टको रूप लिएर अझ म त के भन्छु भने पर क्षेत्रमा पाइलो नटेकिदिनुहोस्, तपाईँको पाइलोको आवश्यकता छैन। किनकि जिउँदो नेता हामीले हर्क साम्पाङ पाइसकेका छौँ। तपाईँले आउनुको अर्थ कुनै पनि छैन।
अब बरा क्षेत्रतिर पनि भोजपुरीहरू निकै बसोबास छ अरे र उहाँले निकै भोट ल्याउन सक्छ भन्ने पो आकलन छ त्यतातिर।
आफ्नो मान्छे, आफ्नो दाजुभाइ बाउ पनि चुनावमा उठ्दैछ भने त्यो देशको विरुद्धमा उठ्छ भने त्यसलाई भोट हालिदिने भने सुदन किराँती को हुन्? एउटा भोजपुरीको नाताले भोट माग्ने जमाना गयो, ऊ बेला थियो होला। अब भोजपुरीको साइनो यहाँ रहँदैन। जसले देशको निम्ति बोल्छ, जसले केही गरिरहेको छ, त्यो साइनो मात्रै कायम रहन्छ। अब भोजपुरी मान्छे धेरै छन् बडा क्षेत्रवासीमा भनेर चाहिँ त्यहाँ आउनु उसको उपयुक्त हुँदैन। अब ती जमाना गयो।
त्यसरी भोट पाइँदैन।
तपाईँ प्रचार प्रसारको लागि आज सामग्री सबै पाउनु भएको छ, माइकहरू पाउनु भएको छ होइन, धेरै कुरा भनिसक्नुभयो, हर्क साम्पाङलाई जिताउनु पर्छ भन्ने कुराहरू। ठ्याक्कै 5वटा कारणहरू बताइदिनु न, हर्क साम्पाङलाई किन जिताउनु पर्छ यहाँबाट, आधारहरू 5वटा आधारहरू बताइदिनु त।
यो 5वटा ठ्याक्कै भन्दा पनि 50वटा भन्दा बढी आधारहरू हुन्छ।
ल 50वटा भनिदिनु न, ल भनिदिनु त।
पहिलो कुरो के छ भने देश बच्नु पर्यो। यहाँ त कस्तो छ भने विदेशीहरूले, अझ भन्नुपर्दा साम्राज्यवादी अमेरिकाले कुनै देशको राष्ट्रपति अथवा प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिलाई उठाएर लानुपर्ने अवस्थामा, उठाएर लैरहेको अवस्थामा यो नेपाललाई चाहिँ एकदम सच्चा नेपाललाई मात्रै माया गर्ने एउटा व्यक्ति को छ त हर्क साम्पाङदेखि बाहेक? यदि छ भने म त्यसको झोला बोक्न तयार छु। अहिले यो हर्क साम्पाङको सबै प्रचार यहीँ राखेर म हिँड्न तयार छु। बालेन छ, रवि छ, गुलमान छ, कोही पनि नभएकोले यो एउटै कारण हो, देशको निम्ति केही गर्छु भन्ने व्यक्ति जन्मिसकेको हुनाले अरू कुनै 50-100 कारण बताउनु पर्दैन मेरो विचारमा चाहिँ। र अर्को कुरो के छ भने जसले चाहिँ तपाईँको उद्योग खोल्यो, उद्योग खोलेर पार्टी खोलेको छ उसले,
होइन, त्यो कुरा सुन्नु न, यतिता गरेर आएन होला होइन।
गफ गरेको मात्रै छैन।
जस्तो यहाँ धरान सबभन्दा ठुलो मतदाता सङ्ख्या रहेको ठाउँ यो हो होइन। धरानमै हेर्ने हो भने शिक्षा क्षेत्रमा, उद्योग क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा देखिने गरिकनको कुराहरू के के छन् हर्क साम्पाङका?
यस्तो हुन्छ नि त, सबै कुरो एकैचोटि हुँदैन नि त, सबै परिवर्तन त एकैचोटि हुँदैन, बिस्तारै क्रमैसँग हुन्छ।
धरानका उद्योगी व्यापारीले कसरी पत्याइदिने, कर्मचारीले कसरी पत्याइदिने हर्क साम्पाङलाई भोट दिनुपर्छ भनेर?
यस्तो हुन्छ, सबै कुरो सिस्टममा आउँछ, बिस्तारै हुन्छ। उहाँ नै नेपालको कार्यकारी भइसक्नु भएको छ पहिलो कुरो। उहाँलाई चाहिँ जिताएर लाने हो भने सबै कुरो सिस्टममा आउँछ, शिक्षा क्षेत्र पनि आउँछ, स्वास्थ्य पनि आउँछ। यो नहुने कुरा छैन, हुन्छ। त हामीले एकैचोटि हर्क साम्पाङबाट अपेक्षा राख्यौँ भने त्यो कुरा हुँदैन।
भर्खरसम्म त्यही भन्दै हुनुहुन्छ, हर्क साम्पाङ बाहेक कोही छैन, हर्क साम्पाङ चाहिँ तपाईँको चाहिँ पहिलो सपुत्र हो भन्दै हुनुहुन्थ्यो,
हर्क साम्पाङले जितेपछि गर्ने काम हो नि त, नजिते कसरी गर्नु त?
त्यो चाहिँ भन्न खोज्नु भएको हो।
त्यो चाहिँ हो।
यहाँ हर्क साम्पाङ बेगर केही हुँदैन भन्दै भन्दै हुनुहुन्थ्यो र नि मैले
जितेपछि उहाँले सबै कुरो सिस्टममा ल्याउनुहुन्छ, सबै विकास हुन्छ, क्रमैसँग हुन्छ। विकास एकैचोटि आउँदैन, माथि स्वर्गबाट झरेजस्तो एकैचोटि हुँदैन। हामीले त्यो अपेक्षा नगरौँ।
हो,
मैले त आफ्नो क्षमताले भ्याएसम्म विकास त गर्दै हुनुहुन्छ। एउटा नगरको मेयरले गर्नुपर्ने हक अधिकार कर्तव्य प्रयोग गरिरहनु भएको छ। के त यो घोपा क्याम्पको विकास भएन, त्यहाँ केही भएन भन्नुहुन्छ। घोपा क्याम्पलाई चाहिँ सञ्चालन गरेको नगरपालिकाले के देशले हो? तपाईँले त्यतापट्टि प्रश्न सोध्नु न, घोपा क्याम्प कसको अन्डरमा छ त?
त्यो त भए जस्तो मात्रै छ नि,
के हर्क साम्पाङको अन्डरमा छ?
भए।
छ भनेर उहाँले गर्नु भएन, अहिले म उहाँलाई पक्रिन्छु।
छैन छैन छैन, त्यो सबै दलाल दल काङ्ग्रेस एमाले
छैन भनेदेखि तपाईँ त्यो व्यक्तिलाई सोध्नुहोस्।
तपाईँ यति बेला वडा क्षेत्र 1 देखि 5 नम्बर वडा होला होइन?
माओवादीको उसमा छ है, मेन काङ्ग्रेसको उसमा छ।
होइन, वडा 1 देखि 5 होला होइन कविजी?
धराने जनता भन्न चाहन्छु है,
अब उता रामधुनी 6 र 7 होला वडा, त्यहाँ गएर त्यहाँका स्थानीयहरूलाई तपाईँ भन्ने कुराहरू के के छ?
मैले भन्ने कुरा होइन, मैले गर्ने कुरा गरिसकेको छु, म गर्दैछु। आज पनि हिजो पनि मैले श्रमदान गरेँ। यो सबै जस भनेको हर्क साम्पाङले गरेको। बरा क्षेत्रमा धेरै ठुल्ठुला परिवर्तन गरेको छु। यो सम्पूर्ण जस हर्क साम्पाङलाई म दिन चाहन्छु। हर्क साम्पाङले धरान मात्रै गरेको छैन, बैतडीमा पनि काम गरेको छ हर्क साम्पाङले। हर्क साम्पाङको भेष लाएर उसको चाहिँ विचार पक्रेर काम गर्नु भनेको नेपालभरि एकैचोटि हर्क साम्पाङले गरेको काम हो। तपाईँ एकैचोटि शिक्षामा परिवर्तन भएन, स्वास्थ्यमा परिवर्तन भएन, उद्योगपतिले चाहिँ के अरे उद्योग खोल्ने वातावरण भएन भने त्यस्तो अपेक्षा नगर्नु, मजाले पाउनुहुन्छ।
हामीले सोध्न पाएकी पाएन, हामीले सोध्न पाएकी पाएन
तर सम्बन्धित व्यक्तिलाई, अहिले नेतृत्व लिने व्यक्तिलाई पहिला सोध्नुहोस्, हर्क साम्पाङलाई नसोध्नुहोस्। हर्क साम्पाङलाई सम्पूर्ण नेपाललाई जन्माइसकेको छु त। श्रम गरौँ भने चाहिँ त्यत्रो बडा क्षेत्रमा हो,
भनेपछि यो काम गर्नको लागि, यसमा सुधार ल्याउनको लागि हर्क साम्पाङलाई जिताउनुपर्छ भन्ने तपाईँको
एकदम 100% जिताउनु पर्छ। जिताएपछि पनि काम गरेनन् भने यो सब फालेर हिँड्छु म। हर्क साम्पाङ विरुद्धमा म बोल्न तयार छु।
सबै छोरमदाता बोल्न तयार छ।
हुन्छ। हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्।
हजुर,
उहाँ हुनुहुन्थ्यो तपाईँको चाहिँ भुइँकवि सूर्य उहाँ चाहिँ तपाईँको चाहिँ अहिले उम्मेदवारहरूको यो तरिकाको उपस्थितिले निकै गजबको उपस्थिति छ, चुनावमय भइरहेको छ र हाम्रो सूर्य दाईको अत्यन्त गजबको कुरा सुन्यौँ हामीले बराह क्षेत्रबाट। आज दाई के जिम्मेवारी पाउनु भएको छ नि यसरी यो
मैले सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी हाम्रा सुतेका जनतालाई उठाउने जिम्मेवारी पाएको छु। त्यो उठाउने साधन पनि मैले पाएको,
पाउनुभयो आजदेखि?
आजदेखि पाएको छु। अब यसमा कुन भाषा प्रयोग गर्दा हुन्छ, छुटे कविता भनेर हुन्छ कि गीत गाएर हुन्छ कि कसरी हुन्छ, तपाईँको त्यस अनुसार जनताले बुझ्ने भाषामा म गीत गाउँदै गीत गाउँदै हिँड्ने मन छ। मैले त्यो जिम्मेवारी पाएको छु।
हजुर, जस अब सुरु भयो भुइँकविको। ल है दाजु, हस्, thank you. दर्शक महानुभाव, दुनियाँ छक्क पर्ने गरी अहिले यो बाटोको पेरिफेरीमा यहाँ गाडीहरूको लावालस्कर देख्नुहुन्छ होइन, निकै धेरै मान्छेहरूको उपस्थिति। यसले गर्दाखेरि ग्रिन टीमा के भइरहेको छ भन्ने खालका कुराहरू पनि भइरहेको छ। र यहाँ चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवारहरू काठमाडौँ उपत्यकादेखि पूर्वका सबै उम्मेदवारहरू अहिले आइरहनु भएको छ। यसले गर्दाखेरि पनि चाहिँ अहिले यहाँ निकै गजबको भिडभाड बढिरहेको म यहाँलाई जानकारी गराइरहेको छु। र अहिले हाम्रो जीवन विष्ट भाइ यहाँ छन्। यतिखेर मसँग श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रसाद राई हुनुहुन्छ। प्रसादजी, यहाँलाई स्वागत छ।
नमस्ते, स्यालुट दाजु।
श्रम संस्कृति पार्टीको सचिवालय अगाडि छौँ यतिखेर।
हजुर दाजु,
धरानको यो ठाउँ अहिले निकै चुनावी माहौल देखिँदैछ।
हो,
अहिलेसम्म श्रम संस्कृति पार्टीको उम्मेदवार छनौट होइन र उम्मेदवारी फिक्स गराउँदै हुनुहुन्छ।
हजुर हजुर, हो।
अहिलेसम्म कतिजनाको उम्मेदवारीमा चाहिँ निश्चित भइसक्यो?
हाम्रो श्रम संस्कृतिले चाहिँ हिजोबाट चाहिँ उम्मेदवारहरूको चाहिँ टिकट हाम्रो संस्थापक अध्यक्ष मेयरज्यूबाट सुरु भएको हिजोबाट अहिलेसम्म टोटल 13 जनाले चाहिँ लिइसक्नुभयो।
हजुर, नाम भनिदिनु मिल्छ?
मिलिहाल्छ नि, हामी त पारदर्शी हौँ, त्यो भनिदिइहाल्छु म।
जिल्ला, क्षेत्र? ल
यसै शान्ति पाखरिन लामा मोरङ 1बाट, ध्रुवराज राई भोजपुर 1बाट, अमिर मगर मोरङ 2, हस्तराज शेर्मा 5 थर 1, चेतन राई मोरङ 3, बलराज राई उदयपुर 2, बियास राई सोलुखुम्बु, उमा कुमारी राई सङ्खुवासभा, सुदीप राई इलाम 2, मणिराम प्रधान काठमाडौँ 7, शानबहादुर राई धनकुटा 1, धनबहादुर खपाङ्गी रामेछाप 1, सन्तोष राई ताप्लेजुङ 1 र आज पनि टिकट दिने र लिने
हजुर, जस्तै झापाको त पाँचवटै क्षेत्रको हिजो भएको थियो नि होइन?
हो।
होइन,
झापाको यहाँ फाइनल निकालेको छैन, त्यहाँ 5 नम्बरको फाइनल भएको छैन र अहिले आइसकेको छ।
हजुर, भनेपछि झापा मोरङको फाइनल भएको छैन अझै?
फाइनल केही मोरङको आइसकेको छ, झापाको चाहिँ 4वटाको चाहिँ आइसकेको छ, एकैचोटि निकाल्ने भनेर चाहिँ अहिले उ गरेको।
हजुर, 5 चाहिँ वैकल्पिक थियो, झापा 5 होइन?
5को चाहिँ वैकल्पिक छ, अहिलेसम्म चाहिँ उसले छ।
अहिले यो चुनावी अभियानमा तपाईँ दौडामै हुनुहुन्छ होइन?
हो, म हर्क साम्पाङ मेयरज्यूसँगै म देश दौरामा छु।
यो अवस्थामा अहिलेको माहौल चाहिँ तपाईँहरूले कसरी कस्तो देखिरहनु भएको छ अहिले?
स्थानीय लेभल सम्पूर्ण गाउँघर होइन, हिमाल पहाड तराई हामीले त माटोमै दिएका छौँ होइन, किनभने अब प्रत्येक गाउँमा हामी प्रत्येकको आँगनमा पुगिरहेछौँ, घर दैलो पुगेका छौँ होइन। गाउँघरमा एकदमै देशप्रेमी माटोप्रेमी आमा बुवा दाजुभाइ दिदी भेटिरहेछौँ। वास्तवमा उनीहरूले जो मुख वचनले दिनुभएको छ, वास्तवमै अनुगमन उहाँले अब फागुन 21मा पनि आफ्नो जनादेशलाई त्यही ठाउँमा नै प्रयोग गर्नुहुन्छ भन्ने पुरा विश्वासको साथमा हामी अगाडि बढेका छौँ दाइ।
अब जस्तै अहिले चाहिँ काठमाडौँदेखि पूर्वका उम्मेदवारहरू चाहिँ धरान आउँदै हुनुहुन्छ, अब त्यहाँदेखि पछाडिको चाहिँ कसरी अगाडि बढाउनु सबै?
हो हजुर, सबै यहीँ आउँछन्, आज र भोलिसम्म आइहाल्छन्। सब कोही अन the वेमा छन् होइन, कोही आएर लाइन लागेर आफ्नो घरहरू बाटाहरू भरेर मेयरज्यूबाट अध्यक्षबाट चाहिँ लिइरहेछन्।
हजुर,
र पूर्व मेची महाकालीमा 77 जिल्लामा हामी उम्मेदवार हुन्छ, कहीँ खाली हुँदैन हाम्रो। त्यो भएर चाहिँ हजुर
भनेपछि नेपालको टोटल निर्वाचन क्षेत्रबाट उम्मेदवार हुन्छ।
पुरै टोटल हामी पुरा प्योर शुद्ध श्रम संस्कृति पार्टीबाट चाहिँ बरु एउटा साधारण श्रमदाता बरु हामी क्यान्डिडेट हाम्रो हुन्छ होइन। त्यो भएर चाहिँ हामी 77 जिल्लामा चाहिँ हाम्रो क्यान्डिडेट हुन्छ। समानुपातिकबाट त भइ नै सक्यो, अब प्रत्यक्ष पनि हाम्रो प्योर हाम्रो श्रम संस्कृतिबाट नै टिकट हुन्छ।
अब प्रसादजी, जस्तै एउटा चुनावी माहौल यो हिसाबमा बढिरहेको छ होइन, र अर्को कुरा भनेको अन्त चाहिँ उम्मेदवार बन्नका लागि रस्साकसी र ब्रिफकेस बोक्ने कुरा आयो, श्रम संस्कृति पार्टीमा त्यो भएन, अलिकति यो बारेमा पनि भनिदिनुहोस् न।
हजुर हजुर हो, प्रत्यक्ष त छोड्नु टाढाको कुरा होइन, समानुपातिकमा पनि खै कति कति लाख लिया दिया भयो अरे, अनि विवाद भएर धनी मनी एकदम रिचेबल सोर्स फोर्समा समानुपातिकमा नाम सिफारिस भएर कति वापस लिएको पनि मिडिया मार्फत हेऱ्यो।
कति करोड होइन?
त्यो सत्य तथ्य के हो उहाँहरू जान्नु होइन, तर मिडियामा त धेरै चिजहरू आएको थियो, तर हाम्रो त्यस्तो छैन। यो नेपालको इतिहासको विश्व इतिहास हुनसक्छ होइन। श्रम संस्कृति पार्टी यो सङ्गठनले बिना आग्रह पूर्वाग्रह बिना चाहिँ हामीले चाहिँ टिकट दिएको चाहिँ यो चाहिँ नेपालको इतिहासमा कोरिएको छ र कोरिनुपर्छ पनि। यो भएर श्रम संस्कृति महासङ्गठन हाम्रो पार्टी चाहिँ फेरि काम गरेर 4-4 5 काम गरेर समाज र देश र विश्वमा चाहिँ प्रमाणित भएर यो पार्टी चाहिँ जन्म भएको यो पार्टी हो। के अरे निर्वाचन आयोगमा दर्ता भएको, त्यो पनि एउटा बाध्यता, पार्टी दर्ता गर्नै पर्ने भएर चाहिँ दर्ता भएको पार्टी हो, त्यो सङ्गठन हो। यो पनि हामीले बुझ्न पर्दछ संसारले।
है।
हो।
र एउटा चाहिँ कस्तो पनि छ भने नि प्रसादजी, भयङ्कर एउटा भिडभाड छ है यहाँनिर अहिले।
हो हजुर हो।
अब एक रुपियाँ पैसा पनि खर्च नगरिकन टिकट प्राप्त गर्ने पार्टी श्रम संस्कृति पार्टी
श्रम संस्कृति पार्टी र जो पनि उम्मेदवार जहाँबाट उठेको छ उसले पर्चा बनाउने, यसो माइकिङ गर्ने, यसो होइन ब्याट्री खर्च त्यो त हुन्छ नि अलिअलि होइन, त्यो बाहेक कुनै पनि टिकटको न बार्गेनिङ होइन, त्यो हुँदैन कहिले पनि,
है। भनेपछि अब हजुर, अब चुनावी सभाहरूको कुरा गर्दाखेरि पूर्व त लगभग लगभग सकियो, आज विराटनगर हुँदैछ।
भएको छैन, भएन नि त। हजुर सक्यो। विराटनगर त त्यो अर्कै भेटघाट हो।
ए भनेपछि अब यो चुनावी प्रचार प्रसारको अभियानलाई अझ कसरी अगाडि बढाउने सोच छ तपाईँ?
अब चुनावी प्रचार प्रसार हामीले चाहिँ अब 1 गते सिन्धुली, 3 गते हाम्रो रामपुर, 7 गते यो हाम्रो के भन्छ कानेपोखरी मोरङ, त्यसपछि पश्चिम जान्छौँ। पश्चिम हाम्रो समीरजी सहमहासचिवको कमान्डमा चाहिँ हाम्रो केन्द्रीय सदस्यहरूको आज 15 दिन भयो पश्चिमको यात्रामा छन् होइन। उहाँ सेड्युल बनाउँदै त्यहाँ चाहिँ सम्पर्क समिति बनाउँदैछ, सेड्युल बनाउँदै आउनुहुँदैछ। अब यो 7 गतेपछि फेरि हामी श्रमपिता हाम्रो संस्थापक अध्यक्ष फेरि हाम्रो फेरि महाकाली साइड चाहिँ हाम्रो पश्चिम यात्रा रहन्छ दाजु।
मेची महाकालीको यात्रा तय गर्दै अब लगभग लगभग मेयर साहबले राजीनामा दिने लगभग लगभग पक्का भइसकेको छ। तपाईँहरूलाई के जानकारी प्राप्त भएको छ?
हो। अब यो 6 गते हो नोमिनेसन होइन, त्योभन्दा एक दिन पहिला उहाँले अब त्यो एज अ रुल होइन, नीति नियमअनुसार निर्वाचन आयोगको विधान उसको त्यो कानुन अनुसार त्यो त अटोमेटिक भइहाल्छ नि त, राजीनामा हुन्छ नि।
राजीनामा हुन्छ है। अब त्यस पछाडि चाहिँ देश दौडामा निस्किनुहुन्छ।
देश दौरा अहिले पनि हामी उहाँले राजीनामा दिँदा पनि अफिसको काम होइन, पब्लिकको कामदेखि लिएर आफ्नो सङ्गठनको काममा हामी कुदिरहेछौँ। युद्ध स्तरमा दिन रात, रात दुगुना दिन चौगुना भएर लागिरहेछौँ होइन। र सम्पूर्ण हाम्रो जिल्लामा हुने जति पनि समितिहरूले पनि रात दोगुना दिन चौगुनामा युद्ध स्तरमा लागेको छ। युद्ध स्तर किन भन्दाखेरि एउटा लडाइँ जित्नलाई चाहिँ थुप्रै संसाधन, म्यान म्यानेजमेन्ट, गोला बारुद होइन, RT attack, air attack सब मिलाउनुपर्छ क्या, त्यो भएर युद्ध जित्छ। त्यसरी हाम्रो श्रम संस्कृति महाअभियान चाहिँ एउटा युद्ध स्तरमा चुनावमा होमिसकेको छ।
अब जुन एउटा कस्तो भने राजनीतिक माहौल बन्दैछ, एउटा चाहिँ चुनावी माहौल पनि बनाउँदैछ, धरानका हरेक चोक चोक र गल्ली गल्लीमा पुगेर
हजुर हो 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 हजुर
सरी अहिले चाहिँ कार्यक्रमहरू गरिरहेको छ।
हो।
यस्तै कार्यक्रम धरानमा मात्रै हो कि अन्त पनि भइरहेको छ?
अन्तमा हाम्रो जिल्ला कमिटी छ, नगर कमिटी छ होइन, के भन्छ यो हाम्रो यो गाउँपालिका कमिटी पुरा गाउँ गाउँमा गइरहेको छ नि।
तपाईँको उम्मेदवारी चाहिँ हुन्छ कि हुँदैन प्रसादजी?
म पक्का हुन्छ नि, म त लड्छु नि, म फिक्स भन्दिनँ, अब यो अझै टाइम छैन।
तपाईँ कहाँबाट हुँदै हुन्छ
म यो देशको म त नेतृत्वमा जानुको लागि म त जानुपर्छ, जानु रेडी पनि छु म।
है? त्यसको लागि
भोलिभन्दा म के भन्छ समान के भन्छ यो तपाईँको प्रत्यक्ष समानुपातिक पनि जान सक्छु नि। 6 गते फाइनल हुन्छ हाम्रो हो।
6 गते फाइनल हुँदैछ है।
तर म प्रसाद राई यो देशको नेतृत्वमा जानुको लागि चाहिँ तयार छु।
र अब एउटा कस्तो भने चुनावी माहौल देखिँदै गर्दाखेरि आज केन्द्रीय सदस्य प्रसाद राईसँग हामीले यो कुराकानी गऱ्यौँ र सम्पूर्ण दर्शकहरूले पनि अहिले धरान सुनसरी 1लाई एउटा चासोको साथ हेरिरहनु भएको छ।
हो हो
विभिन्न नामहरू आइरहेका छन्, जस्तै सुदन किराँतीको नाम आयो होइन, अनि तपाईँको चाहिँ के अरे शेरधन राईको नै नाम आइरहेछ होइन, अनि त्यसै गरी चाहिँ पूर्व एउटा प्रभावशाली नेताहरूको नाम आइरहेको छ होइन।
हो हजुर हो हो
र यो क्रममा पछिल्लो समय मेयर हर्क साम्पाङ र सुदन किराँती बिचको एउटा भेटघाटले अर्को एउटा तरङ्ग ल्याइदिएको थियो।
हो।
खास के थियो त्यो
हाम्रो त्यहाँ अब भेट भएको थियो, त्यो अधिकारी अचानक भेट भएको होइन, त्यो कुनै प्लानिङ बिना भेट भएको सुदन किराँतीज्यूसँग। त्यो चाहिँ त्यस्तो थियो, हामी उहाँलाई चाहिँ हामीले उ गरेको के छ विचार, माटोमय हुने श्रम संस्कृति तपाईँलाई आउनु तपाईँको के छ विचार भनेर राखेको होइन। तर उहाँ अगाडि बढिसक्नु भएको थियो होइन, अर्कै पाटामा हुनुहुन्छ होइन, अर्कै किनारामा हुनुहुन्छ भन्ने कुरा उहाँले भन्नुभयो। र त्यस्तो केही पनि भएन, न गठबन्धन कुरा न मिल्ने कुरा केही पनि भएन। एउटा सामाजिक रूपमा एउटा होइन, त्यो चाहिँ त्यो भेटघाट हो, त्यस्तो राजनीतिक भेटघाट होइन।
भनेपछि धेरैले अड्कल गरेको चाहिँ सुदन किराँती लगायतको यो टोलीले चाहिँ अब यो यिनीहरू एक भए अब चुनाव त्यो तरिकाले अगाडि जान्छ भन्ने कुरा होइन।
तपाईँको एमटिभी अनलाइन मार्फत के क्लियर गर्न चाहन्छु भने दाजु, राष्ट्रिय मिडियाले हामीले त्यो खिचेको फोटो थियो नि, हाम्रो संस्थाको अध्यक्ष सुदन किराँती र साथीहरू खिचेको त्यो फोटो नै देखाउँदै दुनियाँ गठबन्धन कुरा देखेर टेलिकास्ट गर्नुभएको थियो नि राष्ट्रिय मिडिया, क्षेत्रीय मिडिया, सोसियल मिडियामा। त्यसरी नगर्नु पनि भन्न चाहन्छु। सत्य तथ्य के हो, वास्तविक कुरा बुझेर मात्रै टेलिकास्ट गर्नु पनि भन्न चाहन्छु। जस्तै हजुरले मलाई जो मान्छे उपस्थित थियो नि त्यसलाई सोध्नुभयो नि त होइन, त्यस्तो थिएन।
ओहो,
राजनीति विषयवस्तुमा भेटघाटै थिएन। सामाजिक काम के काममा हुँदाखेरि चाहिँ एक आपसमा ऊ चाहिँ भएको, तपाईँ के गर्नुहुँदैछ, कसरी जानुहुँदैछ, त्यो चाहिँ भएको। तर त्यस्तो खालको त गठबन्धन गर्ने हामी त त्यस्तो केही पनि भएको होइन। यो पनि क्लियर गर्न चाहन्छु आज।
भनेपछि यो एउटा गठबन्धन र सुदन किराँती र हर्क साम्पाङ बिचको एकता बढेर अगाडि गयो भन्ने होइन।
होइन त्यो कुरा त होइन।
त्यो कहिले पनि त्यो हुँदैन पनि, हुन पनि सक्दैन। हामी त एउटा शुद्ध होइन माटोको लागि, देशप्रेमी माटोको लागि हामी उ गरेको मान्छे होइन। हामी त दुई नदीको किनारा हो नि त, दुईवटा नदीको किनारा कहिले भेट हुँदैन नि त, सिद्धान्तै फरक छ हाम्रो होइन, त्यस्तो कहिले पनि हुँदैन।
है।
हामी हात मिलाउने त्यो एउटा विशुद्ध हो हामी होइन, त्यस्तो हात मिलाउँदैनौँ।
अब एक नम्बर सुनसरी एक रोचक छ, जस्तै हाम्रो केन्द्रीय सदस्य जीवन विष्टले भन्नुभयो रोचक भन्दा पनि एउटा अर्कै खालको एउटा छ माहौल बनेको छ होइन।
हो हो हजुर हो।
अब त्यस्तो प्रभावशाली नेताहरूसँग भिडन्त हुँदैछ,
प्रभावशाली नेता म अरू त मान्दिनँ हौ, किन भन्नु न, टेस्टेड हो नि त उहाँले। प्रभावशाली नेता भए त यो देशमा दुनियाँ
उहाँहरूले हिजो जितेको ठाउँमा के गर्नुभयो?
हिजोको जितेको ठाउँमा पनि हेऱ्यो नि त। म भोजपुरवासी नै हो, म भोजपुरवासी, मेरो वल्लो घर पल्लो घर जस्तो चतरा, मैले एक्जाम्पलै दिन्छु, चुवारको पुलै भनिदिन्छु होइन, भोजपुर भन्यो भने दक्षिण भेग बाटै छैन, त्यो कुरालाई छोडिदिउँ होइन।
तपाईँ आमचोकवासी नै हो।
तर हिजोमा प्रभावशाली नेता अबल नेताहरूको हेऱ्यो त हामीले त देखिसकेको नि त, त्यो भएर म त्यति साह्रो भन्दिनँ। एउटा एज अ सिनियर सिटिजन रूपमा चाहिँ म सम्मान चाहिँ गर्छु, बाँकी म त्यस्तो चाहिँ मान्दिनँ दाइ। सिनियर सिटिजन भनेर रेस्पेक्ट चाहिँ छ मबाट, बाँकी त्यस्तो छैन।
अन्तिममा सम्पूर्ण दर्शकहरूलाई श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यको तर्फबाट प्रसाद राईको तर्फबाट के भन्नुहुन्छ?
हो, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवालाई म के भन्न चाहन्छु भने, श्रम संस्कृति को सङ्गठनबाट तपाईँलाई के आह्वान गर्छु भने, तपाईँले हामीलाई जो विश्वास गर्नुभएको छ, हामीलाई काम गरेर यहाँसम्म आएको छौँ, अझै काम गर्ने मौका दिनुहोस् होइन। पक्कै पनि जनताले जित्नेछ फागुन 21मा। र मेयर साहबले अहिले हिजो टिका लगाइदिनुहुन्छ पहिला पहिला गरेर, त्यो टिका पनि अहिले नै बधाइदिइसक्यो क्या, तपाईँले जित्नु हुँदैछ भनेर चाहिँ बधाइदिएको हामीले। र जति तपाईँले विश्वासले, माया विश्वासले हामीलाई अगाडि बढाइराख्नु भएको छ, त्यो तपाईँको विश्वास हामी शिरमा राखेर हेर्नेछौँ र तपाईँको विश्वास कहिले पनि हामी भुइँमा झर्न दिनेछैनौँ। यति बाचा हामी गर्न चाहन्छौँ र तपाईँको साथ सपोर्ट विश्वास सधैँ रहोस् भन्न चाहन्छु सम्पूर्ण देश विदेशमा रहने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। Thank you.
दर्शक महानुभाव, भर्खरै हाम्रो श्रम संस्कृति पार्टीबाट हाम्रो प्रसाद राईजीको भनाइ सुनिसक्नुभयो र अहिले धरानको यो ठाउँ चुनावीमय बनेको छ र जुन उनको तर्क थियो र त्यो तर्कसँगै अहिले यो ग्रिन टी चाहिँ एउटा यति व्यस्त, यति चाहिँ भिड बढिरहेको छ। यो हुनुको मुख्य कारण भनेको चाहिँ अहिले श्रम संस्कृति पार्टीको उम्मेदवार छनौट तीव्र गतिमा भइरहेको छ र प्रत्यक्ष उम्मेदवारहरूको चाहिँ ठुलो उपस्थिति रहने गरेको छ र जसको नाम अघि यहाँले सुनाइयो, जुन प्रसादजीले सुनाउनु भयो, फाइनल नामहरू हुन् र त्यसमा केही छुटेका छन्, झापाका अरू ठाउँका पनि छुटेका छन् र डिटेलली तपाईँलाई को को उम्मेदवार छनौट भइसके भन्ने कुरा म निरन्तर जानकारी दिने नै छु भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, नमस्कार।